हामी श्री चन्द्रकुमार थापाज्यू साथै जुगुन गुरुङज्यूको विदाई साथै सम्वर्धना कार्यक्रम हाम्रो पर्यटन विभाग, उपनिर्देशक पर्यटन विभाग, क्षेत्रीय परिषद विभागमा हामी यहाँका सम्पूर्ण कर्मचारीहरू मिलेर हाम्रो सहकर्मी श्री चन्द्रकुमार थापा साथै जुगुन गुरुङलाई विदाई साथै सम्वर्धना कार्यक्रम गरिरहेका छौँ। र यसमा म सबैलाई स्वागत जनाउँदै आजको कार्यक्रम सुरु गरिरहेको छु। र सर्वप्रथम म आसन ग्रहण गर्नुपट्टि लागिरहेछु। जुगुन गुरुज्यू साथै हाम्रो assistant tourist officer Shri Pradeep Kumar प्रधानलाई पनि यहाँ आएर आसन ग्रहण गर्दैछु, निवेदन गर्दैछु। र अलिकति दुःख लाग्दो कुरो चाहिँ के छ भनेदेखि आज हामी माझ हाम्रो एसिस्टेन्ट टुरिस्ट अफिसर उपस्थित हुनुहुन्न, किनभने उहाँको धेरैवटा काम एसिस्टेन्ट डाइरेक्टर होइन, उपनिर्देशक श्री सजल सरकारज्यू हामी माझ हुनुहुन्न, किनभने उहाँको धेरैवटा प्रोजेक्ट काम हाम्रो मिनिस्टर श्री गौतम देवसँग परेको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँको जग्गामा चाहिँ हाम्रो assistant tourist officer Shri Pradeep Kumar प्रधानलाई राखिरहेछौँ।
एसिस्टेन्ट डाइरेक्टर।
र यसै सन्दर्भमा म आजको कार्यक्रमपट्टि लागिरहेको छु। र आसन ग्रहण कार्यक्रमपट्टि म खदा अर्पण आसन ग्रहण कार्यक्रमपट्टि गर्दा गर्दै साथै म अब हामीले एउटा यहाँहरूलाई हामीले एउटा सम्वर्धना कार्यक्रम गरिरहेका छौँ। र सम्वर्धना कार्यक्रम यहाँहरू एक्चुली 35 वर्ष, लगभग 35 वर्ष काम गरेर साथै अगाडि क्याजुअलमा पनि गरेर क्याजुअलको जोड्यो भने त उहाँहरूको सर्भिस 40-42 वर्ष पुगेको हुन्छ।
अर्पण गरौँ न पहिला।
र 35 वर्ष चाहिँ एक्चुली गभर्मेन्ट अफ वेस्ट बेङ्गालको सहकर्मी भएर चाहिँ आज निभाएर उहाँहरू विदाई भएर जानुहुँदैछ। र यसै सन्दर्भमा उहाँहरूले बिचमा जुन प्रकारले यो डिपार्टमेन्टलाई आफ्नो योग्य साथै घरको 10वटा काम छोडेर पनि छुट्टीको दिनमा पनि यो टुरिज्म डिपार्टमेन्ट आएर काम गर्नुभयो। र यसको फलाफल हामीले निकालेर सबै कर्मचारी बसेर निकालेर चाहिँ यहाँहरूलाई हामीले एउटा सम्वर्धना दिइरहेको छौँ।
उपक्षेत्रीय पर्यटक कार्यालय, 1 नेहरू रोड, चौरस्ता, दार्जिलिङ। विदाई अभिनन्दन एवं प्रशस्ति पत्र। सेवामा श्री जगुन गुरुङ, पिता स्वर्गीय हर्कबहादुर गुरुङ, भाटकव चिया कमान, हुलाक नर्थ पोइन्ट, सिंहमारी, दार्जिलिङ। दिनाङ्क 4 जुन 2019। महोदय, हामी पर्यटन विभाग कर्मचारीहरूको पक्षबाट प्रथमतः हार्दिकता प्रकट गर्दछौँ। यहाँको नियुक्ति 24/4/1984 भए पश्चात यहाँले विभागको वाहन चालकको रूपमा सदैव अनुशासित, समयनिष्ठ भई पर्यटकहरूलाई साथै अधिकारीहरूलाई सेवा प्रदान गर्नुभयो। हजुरको 35 वर्षको लामो कार्यकालभरि जति नै दुःख कष्ट आए तापनि हजुरलाई हामीले आफ्नो कर्तव्यप्रति सदैव निष्ठावान एवं समर्पित सहकर्मीको रूपमा चिन्ने गर्थ्यौँ। यहाँले आफ्नो कार्यसेवा सौहार्दपूर्ण रूपमा पूर्ण गर्नुभएको खण्डमा यहाँका त्याग र सेवाको मूल्य यी शब्दहरूले भर्न नसकिएला, तरै पनि हामी हाम्रो निश्चल हृदयबाट यहाँप्रति ससम्मान विदाई अभिनन्दन एवं प्रशस्ति पत्रद्वारा विशेष बधाई र विदाई अभिनन्दनमा ज्ञापन ससम्मान टक्राउँदछौँ। अन्तमा हामी माझको सम्बन्ध अझ सुमधुर प्रिय न्यानो बनिरहोस्। यहाँको अवकाश प्राप्त दिनहरू दीर्घायु, सुस्वास्थ्य, सुख समृद्धिको मङ्गलमय कामना राख्दछौँ। सम्पूर्ण पर्यटन विभाग परिवार, उपनिर्देशक, उपक्षेत्रीय पर्यटक कार्यालय, 1 नेहरू रोड, चौरस्ता, दार्जिलिङ।
विदाई अभिनन्दन एवं प्रशस्ति पत्र। सेवामा चन्द्रकुमार थापा, पिता स्वर्गीय लालवीर थापा, बोन्सग्राम, लेबुङघाट रोड, नर्थ पोइन्ट, दार्जिलिङ। महोदय, हामी पर्यटन विभाग कर्मचारी वर्गको पक्षबाट प्रथमतः हार्दिकता प्रकट गर्दछौँ। श्रीमान चन्द्र थापाज्यूको प्रवृत्तिले नै आफ्नो कार्यप्रति अनुशासित, निष्ठावान साथै अति नै सहयोगी, जसले आफ्नो जीवनको अमूल्य 34 वर्ष यस विभागलाई समर्पित गर्नुभयो। हजुरको यस कार्यकाल अवधि पर्यटन विभागप्रतिको योगदान साथै सहकर्मीसँगको मैत्रीपूर्ण व्यवहार साथै उनीहरूलाई दिएको माया एवं प्रेरणाको सदैव स्मरण गरिनेछ। यहाँले आफ्नो कार्य सेवा सौहार्दपूर्वक रूपले पूर्ण गर्नुभएको खण्डमा यहाँको त्याग र सेवाको मूल्य यी शब्दहरूले भर्न नसकिएला, तर पनि हाम्रो निश्चल हृदयबाट यहाँप्रति ससम्मान विदाई अभिनन्दन एवं प्रशस्ति पत्रद्वारा विशेष विदाई र विदाई अभिनन्दन ज्ञापन ससम्मान टक्राउँदछौँ। अन्तमा हामी माझको सम्बन्ध अझ सुमधुर प्रिय न्यानो बनिरहोस्। यहाँको अवकाश प्राप्त दिनहरूमा दीर्घायु, सुस्वास्थ्य, सुख समृद्धिको मङ्गलमय कामना राख्दछौँ। पर्यटन विभाग परिवार, उपनिर्देशक, उपक्षेत्रीय पर्यटक कार्यालय, चौरस्ता, दार्जिलिङ।
श्री चन्द्र कुमार थापाज्यूलाई हाम्रो सुरत प्रधान श्री प्रधानज्यूबाट माल्यारोपण र टोपी लगाइदिनुहोस्। निमा तामाङबाट चाहिँ
साथै अवकाश प्राप्त मेरा दुई साथीहरू अनि अन्य कर्मचारी साथीहरू आज उहाँहरूको आफ्नो कर्मक्षेत्रलाई सनिष्ठपूर्वक पालन गरी अवकाश प्राप्त गर्न सक्षम भएमा उहाँहरूलाई म आन्तरिक हृदयबाट बधाई दिन चाहन्छु। साथै बिदाई पनि, तर साथीभाइबाट होइन, खालि कर्मक्षेत्रबाट मात्र। र उहाँहरूको अवकाश प्राप्त जीवनको निम्ति म दीर्घायु साथै सुस्वास्थ्यको कामना राख्दै म दुई शब्द यहीँ शेष गर्दछु। धन्यवाद।
मेरा सिनियर दाजु दिदीहरू अनि बिदाई यो अवकाश प्राप्त गर्नुहुने दुईजना मेरो दाईहरू लगायत मेरो सम्पूर्ण कर्मचारी साथीहरूलाई मेरो शुभेच्छा शुभकामना गर्दै आज उहाँहरूले दुईजना जसले अवकाश प्राप्त गर्नुभयो, उहाँले धेरै लामो समयसम्म पर्यटन विभागलाई सेवा पुर्याएर अवकाश प्राप्त गर्नुभएकोमा उहाँलाई बधाई। अनि उहाँहरूको जसरी कर्मक्षेत्रलाई राम्रोसँगले व्यतीत गरेर अवकाश प्राप्त गर्नुभयो, उहाँहरूको अवकाश प्राप्त जीवन पनि त्यसरी नै व्यतीत होस् भन्दै उहाँहरूको दीर्घायु अनि सुस्वास्थ्यको कामना गर्दछु। र हाम्रो जुन सम्बन्ध थियो कर्मचारीसँगै भएर त्यो सम्बन्ध यथावत राख्ने म उहाँहरू दुईजना मेरो दाईहरूलाई पनि अनुरोध गर्छु। हामीहरूमा पऱ्यो भने पनि हामी तपाईँहरूलाई सम्झेको हुन्छौँ।
यस विदाई अनि बधाई कार्यक्रममा यहाँ सम्बोधन गर्नु पाउनु भएर म सम्झिने, म अस्वस्थ भएको कारणले धेरै लामो समय लिन सक्दिनँ र पनि दुई कर्मचारीहरूलाई आज पर्यटन विभागबाट यसरी बिदाई कार्यक्रम गर्नुपर्दा उहाँहरूलाई सुस्वास्थ्य होस् अनि उहाँहरूको परिवारमा सुख शान्ति रहोस्। जसरी पहिले पर्यटन विभागलाई सेवा पुऱ्याउनु भएको थियो त्यसरी नै घर परिवार सबै सुस्वास्थ्य रहोस् भनेर म उहाँहरूलाई नम्र निवेदन बिन्ती गर्दछु। धन्यवाद।
तपाईँको शुभ नाम?
जगुन गुरुङ।
हजुर, तपाईँ कति सर्भिस गर्नुभयो यहाँ?
म 35 वर्षदेखि।
35 वर्षदेखि हुनुहुन्छ है। अनि आज तपाईँको बिदाई समारोह भइरहेको छ है।
हजुर
यति वर्षसम्म तपाईँले आफ्नो साथीभाइहरूसँग आफ्नो जीवन बिताउनु भयो अनि आज यो सर्भिसबाट तपाईँ रिटायर्ड अवकाश प्राप्त भइरहनु भएको छ।
हजुर।
अहिले कस्तो भइरहेको छ हजुरलाई?
अहिले मलाई यस्तो फिलिङ हुँदैछ कि तपाईँको म अहिले सबै स्टाफहरूसँग एकदम छु जस्तो छु, सधैँ नै काम गरे जस्तो भएर बसिरहेको छु हजुर। त्यस्तै मेरो मनमा त्यस्तै लागिरहेको छ।
अनि तपाईँ आफ्नो साथीभाइ, आफ्नो कर्मचारीहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो कर्मचारी साथीभाइ दिदीबहिनी दिदीहरूलाई, बहिनी दाजुभाइ दाजुहरूलाई यो भन्न चाहन्छु कि म यत्रै वर्षसम्म उहाँहरूसँग काम गरेर बसेँ। मैले कति दुःख पाएँ होला, कति उहाँहरूलाई मैले दुःख दिएँ होला, त्यस्तो नै मेरो मनमा लाग्छ कि मेरो मनलाई अब कति ड्युटी आउनु सकिनँ होला, त्यो ड्युटी मैले गर्नु नसक्दा कति मेरो मनमा दुःख भयो। त्यसमा मलाई सबै मेरो स्टाफहरूलाई नै म माफी माग्न चाहन्छु कि उहाँहरूले मलाई यति वर्षसम्म सँगालेर राख्नुभयो, यही नै म भन्न चाहन्छु। आज मेरो अन्तिम बिदाई भइरहेको छ, यो समारोह गरिरहेको भएको छ, यसमा म उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो स्टाफहरूलाई म यस्तै आशीर्वाद दिएँ, उहाँहरू सधैँभरि यस्तै स्वास्थ्य लिएर बसोस् भन्ने मेरो हृदयबाट रहेको छ।
तपाईँको शुभ नाम?
मेरो चन्द्र कुमार थापा।
हजुर, कति वर्ष भयो सर्भिस गर्नुभएको?
मैले झन्डै 34-35 वर्षको एउटा नोकरी गरेँ होला।
हजुर, अनि आज यति वर्ष यहाँ साथीभाइसँग बिताउनु भयो अघि, अनि आज तपाईँ रिटायर्ड एउटा अवकाश प्राप्त हुनुभयो, अनि आज जुन चाहिँ यो साथीभाइहरूले तपाईँहरूलाई एउटा बिदाई समारोह राख्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर हजुर। विशेष भन्नुपर्दा आज यो हाम्रो दुई साथी यहाँ साथी र म सँगसँगै अवकाश प्राप्त लिन गइरहेका छौँ है। तर आज विशेष अब भन्नुपर्दाखेरि अरूको पनि अब हामीभन्दा अब सिनियर अब स्टाफहरू एकदम सुपेरियर स्टाफहरू पनि कतिपय हामीले उनीहरूलाई बिदाबारी दियौँ। तर आज विशेष महत्त्व आज हामी दुईजनाको विशेष बिदाई समारोहको महत्त्व चाहिँ अत्यन्तै एउटा खुसी लाग्दो छ। र भन्नुपर्दा मेरो सहयोगी मेरो स्टाफ दिदी बहिनीहरू, बहिनी यहाँ भतिज मेरो छोराहरू जस्तोसँग पाएर चाहिँ मैले जुन प्रकारको एउटा अहिलेको अन्तरालसम्म जुन नोकरी गरेँ एकदम सङ्घर्षमय पनि थियो। साथै हाम्रो टिमवर्क जुन प्रकारको राम्रो थियो स्टाफ दाजु बहिनीहरूकोमा, यहाँ मेरो जुनियर स्टाफहरूको माझमा अत्यन्तै खुसी लाग्दो थियो, सुखमय थियो। र आज मलाई भन्नुपर्दा मलाई आज मेरो परिवारलाई नै मैले अलग्गै छोडेर गएको जस्तो भइरहेको छ। एकदमै दुःखको अनुभव भइरहेको छ, सुखको पनि अनुभव भइरहेको छ। अरू त विशेष कुरा अब के छ भने 34.5-35 वर्षको अन्तरालमा के भयो कसो भयो, कति पल ठाउँहरूमा एकदमै खुसियाली साथले पनि बित्यो। भन्नुपर्दा खुसी साथै साथसाथै दुःखको घडीमा पनि हामीले सङ्घर्ष गरेर हामीले चाहिँ अब यो जुन चाहिँ हाम्रो नोकरीको जुन चाहिँ उयो थियो हामीले पुरा गऱ्यौँ। र आज विशेष सबैले मेरो स्टाफ सहयोगीहरूले चाहिँ हामीलाई विशेष अवकाशको बिदाई समारोह दिनुभयो। त्यसमा भन्नुपर्दा एकदम मलाई एकदम खुसी लागिरहेछ।
आजको बिदाई भएका हाम्रो साथीहरू, हाम्रो श्री जुगुन गुरुङज्यू साथै चन्द्रकुमार थापाज्यूलाई हाम्रो तर्फबाट हामीले एउटा सानो एउटा गिफ्ट आइटम दिइरहेको छौँ, यस भेट। र यो चाहिँ हाम्रो श्री सुनिता थापाज्यूबाट, सुनिता थापा स्याङदेनज्यूबाट चाहिँ चन्द्रकुमार थापालाई दिया जाओस् भन्ने निवेदन गर्दछु।
स्याङदेनबाट चन्द्रकुमार थापा।
साथै हाम्रो सरस्वती मगर हाम्रो बहिनीबाट चाहिँ जुगुन गुरुङज्यूलाई दिएको छ।
तपाईँको शुभ नाम?
निमा तामाङ।
यहाँ काम गर्नुभएको कति भयो?
म 27 इयर्स भयो भाइ यता काम गरेको।
भयो है।
हजुर,
अनि आज के कस्तो कार्यक्रम छ बताइदिनुहोस् न।
आज हाम्रो यहाँ दुईजना दाजुको एउटा सम्बर्धना हुँदैछ र यसमा तपाईँको एउटा जुगुन गुरुङ र तपाईँको सिके थापा, चन्द्रकुमार थापाको उहाँको हुनुहुँदैछ र उहाँहरूले तपाईँको 34 इयर्स चाहिँ हाम्रो पर्यटन विभागमा चाहिँ एउटा जुन चाहिँ योगदान दियो त्यो चाहिँ हामी चाहिँ कदापि भुल्न सक्दैनौँ भाइ।
अनि उहाँहरू दुईलाई के भन्न चाहनुहुन्छ?
हजुर, के भन्नुभयो?
उहाँहरू दुईजनालाई के भन्न चाहनुहुन्छ?
उहाँहरू चाहिँ अब एकदमै हाम्रो आँखाको अगाडिपट्टि उहाँहरू जीवितमा नै एउटा रिटायर हुनुभयो र अब उहाँलाई हामीले एउटा विदाई समारोहमा हामीले उहाँलाई एउटा सम्बर्धना गर्दैछौँ। जुन चाहिँ सम्बर्धना चाहिँ अब एउटा के चिज हो भने चाहिँ एउटा जिउँदोमै हामीले सम्बर्धना गऱ्यौँ भने चाहिँ एउटा उहाँहरूले पनि चाल पाउनुहुन्छ र उहाँको फ्यामिलीले पनि चाल पाउनुहुन्छ। र अब जो चाहिँ जति पनि यहाँ उहाँले 34 इयर्स बितायो तर उहाँले यहाँबाट केही लिएर जानु भएन र जुन चाहिँ अब एउटा टुरिज्मबाट एउटा पर्यटन कार्यालयबाट जुन चाहिँ सम्बर्धना लिएर जानुहुँदैछ उहाँहरूले चाहिँ जुग जुग नै अब उहाँको नाति पलातीहरूले पनि चाल पाउनुहुन्छ कि उहाँको बाजे बोजू जुन चाहिँ बाजे हुनुहुन्छ उहाँ हाम्रो टुरिज्ममा एउटा योगदान दिएर जानुभयो भन्ने खालि हामी चाहन्छौँ भाइ।